दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कालीमाटी फलफुल बजार नजिकै एक महिलाको शव फेला। जुम्लामा भालुको आतंक, 5 जना घाइते, ट्रेकिङमा फसेका 12 जनाको उद्धार गरियो। मन्त्री सुशीला कार्कीको लिखित आदेश दिए मात्र ओली विरुद्ध जाहेरी दर्ता गरिने जिकिर। नेकपा एमालेका नेताहरूमाथि भयो आक्रमण। पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाब, सरकार जोखिम उठाउन तयार होला त? बन्धक बनाइएको 2 वर्षपछि विपिन जोशी रिहाईको नजिक, कहिले हुँदैछन् त रिहाई? 7 सहसचिवको सरुवा काठमाडौँमा तत्कालीन सिडिओ सामान्य प्रशासन मंगलबार कहाँ कहाँ बाढीको छ त जोखिम? प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको अपिल, देश विधिको शासनमा चलाउनुस्, विदेशी दबावमा र विदेशी डिजाइनमा होइन। ओली र लेखकलाई तत्काल पक्राउ गर्न मिल्दैन भनेपछि प्रहरीलाई सुदन गुरुङले दिए कडा धम्की। सहर बन्यो डाक्टर सन्जुको सपनाले सजिएको घर, बाढी पहिरोले अवरुद्ध छन् यी राजमार्ग, खुले नाका बढे काठमाडौँ फर्किने यात्रु, छिनछिनमा बत्ती जाने समय बुझ्दै मन्त्री घिसिङ। एनजीको नाममा सरकारले अप्ठ्यारो पारिँदैछ, सुशीला कार्कीको सरकारले के गर्ला? आजको मौसम पूर्व अनुमान, मनसुनी वायुको प्रभाव कमजोर हुँदै। शिक्षक कर्मचारीको माग अध्यादेशबाट सम्बोधन गराउन दबाब दिन्छौँ, लक्ष्मी किशोर सुवेदी। खुसबुमा असोजमै हिमपात, पहिरोले बेनी जोमसोम सडक यातायात सेवा प्रभावित। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न दबाब, बालुवाटारमा मध्यरातमा चारै सुरक्षा निकायको प्रमुखसहित बस्यो बैठक, जाँचबुझ आयोगलाई देखाएर फौजदारी अनुसन्धान रोक्न मिल्दैन, नेपालसँग कतार पराजित। दर्शकवृन्द, अब भने पुरा समाचार। अन्तरिम सरकार बनेको एक महिना नपुग्दै यसको काममा अवरोध सिर्जना हुन थालेको छ। जेनजी मुभमेन्ट अलायन्स र जेनजीका नाममा रहेको विभिन्न समूहले छुट्टा छुट्टै माग राखेर सरकारलाई अप्ठ्यारोमा पार्न थालेका छन्। गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउनेदेखि सामाजिक सञ्जालमा ट्रेन चलाउने र सरकारमा रहेका विभिन्न निकायमा पुगेर दबाब दिनेसम्मका गतिविधिले अन्तरिम सरकारको काममा अवरोध भइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। सरकार नै राम्रोसँग बनिसकेको छैन, सरकारको कामले गति लिन पाएको छैन। बाढी पहिरो र प्राकृतिक विपत्तिमा सरकार खटिरहेको छ। आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारमा पनि लागिरहेको छ। सरकार विभिन्न अङ्ग राम्रोसँग चलायमान हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा विभिन्न माग राख्दै सरकारलाई अवरोध गर्न उपयुक्त होइन, प्रधानमन्त्री कार्यालयले एक अधिकारीले भने। उनका अनुसार जेनजीको नाममा एउटा मात्र नभएर विभिन्न समूहमा आएर बेग्ला बेग्लै माग राख्ने गरेका छन्। यही क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही ठूला मुद्दाहरू विशेष अदालतमा दायर गर्ने तयारी गरिरहेको छ। अख्तियारले तयारी गरिरहेको थियो, प्रधानमन्त्रीले पनि आग्रह गर्नुभएको थियो। त्यस अनुसार अनुसन्धान सकेर मुद्दाका लागि तयारी गरिएका फाइल विशेष अदालतमा लगिँदै थिए। यस्तो बेलामा अख्तियार प्रमुखको समेत राजीनामा मागिएको छ, उक्त स्रोतले भनेको छ। अख्तियारले प्रशासन क्षेत्रमा भएको ठूला भ्रष्टाचार मुद्दाहरू विशेष अदालतमा दायर गर्न लागेको स्रोतको दावी रहेको छ। यही बेला जेनजीको एलायन्स समूहको नाममा प्रमुख आयुक्त प्रेमकुमार राईसहित सबै आयुक्तलाई तत्काल राजीनामा दिन भनिएको छ। राईको निष्पक्षतामाथि प्रश्न उठाउँदै इमेल मार्फत राजीनामाको लागि दबावमूलक पत्र पठाइएको थियो। हाम्रो पारम्परिक अध्ययनमा देखे अनुसार माननीय प्रेमकुमारज्यूका निम्नलिखित प्रकरणहरू प्रत्यक्ष र नियामक आधिकारिक रूपमा संलग्नताका कारणले हाम्रो राजीनामाको मागलाई अझै गम्भीर बनाएको छ, जेनजी मुभमेन्ट अलायन्सले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। सो इमेलमा नेपाल अलायन्स आयल निगम जग्गा खरिद प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी खरिद प्रकरणमा राईलाई मुछिएको छ। साथै आयोगका प्रमुख लगायत आयुक्तहरूलाई निष्कासन गर्न महाअभियोग लगाउनु पर्ने तर संघीय संसद नभएको कारणले सम्पूर्ण आयुक्तलाई पदबाट रिक्त बनाउन राजीनामा आवश्यकता रहेको एलायन्सले जनाएको छ। 2082 भदौ 23 गतेदेखि सुरु गरिएको हाम्रो आन्दोलन प्रमुख उद्देश्य भ्रष्टाचार र दण्डहीनता अन्त्य हो, तर अख्तियार नेतृत्व गर्ने व्यक्तिहरू नियुक्ति नै निष्पक्ष र लोकतान्त्रिक प्रक्रियाबाट भएका कारणले उनीहरूले आयोगको विश्वसनीयता गुमाएका छन्, पत्रमा भनिएको छ। आयोगका प्रमुख र अन्य आयुक्तहरूको नियुक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदीय सुनवाई बिना गरेको र त्यसले आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठाएको उनीहरूको आरोप रहेको छ। नयाँ नियुक्तिहरू पहुँचवालाको बन्द सूचीबाट होइन, सबै योग्य र सक्षम नागरिकको खुला प्रतिस्पर्धाबाट गरिनुपर्ने पत्रमा उल्लेख गरिएको छ। जेनजी मुभमेन्ट अलायन्सले औपचारिक र अनौपचारिक तथा विद्युतीय माध्यमबाट गरेर राजीनामा माग पूरा नभए मंगलबार असोज 21 गते बिहिबार 10 बजे अख्तियारको कार्यालय औपचारिक निवेदन दर्ता गर्ने र आवश्यकता परे अन्य कार्यक्रम सञ्चालन गर्ने चेतावनी दिएर सरकारलाई अप्ठ्यारो बनाएको पनि प्रधानमन्त्री कार्यालय स्रोतको एक कर्मचारीले बताएका छन्।
अमेरिकाको युद्धविराम प्रस्तावलाई इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासले स्वीकार गरेपछि गाजापट्टीमा बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशी रिहा हुने सम्भावना बढेर गएको छ। इजरायल र हमास बीच गाजापट्टीमा 2 वर्षदेखि जारी युद्धलाई अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 बुँदे युद्धविराम योजना प्रस्ताव गरेका छन्। युद्धविराम पूर्णरूपमा कार्यान्वयन भएमा पहिलो चरणमा हमासले नियन्त्रणमा रहेको सबै बन्धकहरूलाई रिहाई गर्नुपर्ने इजरायल र हमासले ट्रम्पको प्रस्तावमा अनौपचारिक सहमति जनाएको जोशीसहित 48 जनाको रिहाईको सम्भावना बढेको छ। युद्धविराम औपचारिक सहमति गर्न सोमबार मध्यस्थकर्ताको सहजीकरण इजरायल र हमासको प्रतिबन्ध बीच इजिप्टको राजधानी कायरोमा अप्रत्यक्ष वार्ता हुने भएको छ। इजरायलले बन्दी मामिलामा प्रतिनिधि गाल हिल्सले आइतबार बिहान इजरायल स्थित अन्तर्राष्ट्रिय रेडक्रस समितिको प्रमुख जुलियन लेभिरियनसँग बन्धक र कैदी साटासाट गर्ने विषयमा तयारी बैठक गरेको जनाएका छन्। यसबारे उनले एक्समा लेख्दै जानकारी दिएका हुन्। उनले गाजाको युद्ध अन्त्य र बन्धक मुक्तका लागि भइरहेको प्रत्यक्ष वार्तामा सहभागी हुने इजरायली वार्ता टोलीका सदस्य हुन्। इजिप्टमा हुने वार्तामा बन्धक कैदीलाई साटासाट प्रक्रिया सुरु गर्न आवश्यक तयारी समयसीमा तय गर्न अपेक्षा राखिएको छ। इजरायलका अनुसार हमासको नियन्त्रणमा रहेका 48 जना मध्ये 20 जना मात्रै जीवित रहेको अनुमान छ। इजरायली नेपाली दूतावासका अनुसार जोशीको पछिल्लो अवस्थाबारे कुनै पनि जानकारी सार्वजनिक नभएको बताइएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अनुसन्धानका लागि इजरायल पुगेका विपिनले हमासले 2023 अक्टोबर 7 मा आमुमिम किजुवाबाट बन्धक बनाएर लगेको थियो। त्यस दिन हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थी मारिएका थिए। हमासले बन्धक बनाएर लैजाँदा विपिनको टाउको छोपेर अस्पतालभित्र लगिएको भिडियो सार्वजनिक गरिएको थियो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागमा धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानमा पश्चिमी वायुको प्रभाव तथा बाँकी भूभागमा मनसुनी वायुको कमजोर प्रभाव रहेको बताइएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी पहाडी भूभागमा साधारणतया बदलेरै बाँकी भूभागमा आंशिक बदली रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा कोशी प्रदेश र बागमती प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज बिहान मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा माथि रहेको छ। बाढी पूर्वानुमान महाशाखाले आज जुम्ला, मुगु, डोल्पा, हुम्ला, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव सामान्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको उच्च सम्भावना रहेको जनाएको छ। साथै रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, बाँके, रुकुम, पश्चिम बाजुरा, डोटी र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव सामान्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम मध्यम समाधान पूर्व अनुमान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई देश विधिको शासन अनुसार सञ्चालन गर्नका लागि सशक्त अपिल गरेका छन्। उनले वर्तमान सरकारलाई विधि, नीति र प्रक्रियालाई मुख्य आधार बनाएर शासन गर्न आग्रह गर्दै देश कुनै पनि व्यक्ति र समूहको नभई सबै नेपालीको साझा भएको यथार्थलाई मनन गर्न ध्यान आकर्षण गराएका छन्। सांसद शाहीले आफ्नो अपिलमा सरकारलाई आन्दोलनको म्यान्डेट नबिर्सन र परिवर्तनका लागि बलिदानी दिने शहीद, घाइते र एवं पीडित न्याय दिने विशेष जोड दिएका छन्। विधिको शासन र राष्ट्रियतामा जोड दिँदै सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सिधा सम्बोधन गर्दै शाहीले आफ्नो भनाइलाई निम्न बुँदामा स्पष्ट पारेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, देश विधिको शासनमा चलाउनुहोस्, आन्दोलनको म्यान्डेटलाई नबिर्सनुहोस्, शहीद र घाइते एवं पीडितलाई न्याय दिनुहोस्। यो देश एउटै समूह, कुनै एउटा व्यक्तिको होइन, यो सबैको साझा मुलुक हो। शाहीले देशको सार्वभौम सत्ता र स्वाभिमानको विषयमा गम्भीर प्रश्न उठाएका छन्। उनले सरकारको विदेशी शक्तिको दबाव र प्रभावबाट मुक्त भएर चल्नुपर्नेमा जोड दिँदै भनेका छन्। त्यसैले विदेशी राजदूतावास केन्द्रित भएर कसैको दबावमा परेर सरकार चलाउने होइन, विधिको शासन र न्यायिक प्रक्रिया मिलाएर सरकार चलाउने हो। राप्रपाका युवा नेता शाहीले सरकारलाई हरेक निर्णय कानुनी दायरामा न्यायिक निष्पक्षताभित्र रहेर गर्नुपर्ने आवश्यकता उल्याएका छन्। उनको यो अपिलले सरकारको काम गर्ने शैली, पारदर्शिता र निर्णय प्रक्रियामाथि प्रश्न चिन्ह खडा भएको छ। सांसद शाहीले यो सार्वजनिक अपिलमा देशको सुशासन, भ्रष्टाचार नियन्त्रण, दण्डरहितताको अन्त्यका लागि आवाज उठाउने नागरिकको भावनालाई प्रतिनिधित्व गरेका छन्। उता प्रहरी परिषदले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न नमिल्ने बताएपछि हामी नेपाल संस्थाका सुदन गुरुङको टोलीले बाहिर सडकबाटै जवाब दिने चेतावनी दिएको छ। गुरुङको धम्कीपछि सुरक्षाका कारणले प्रहरीले थोरै संख्यामा रहेका बिटका प्रहरीलाई फिर्ता बोलाएको छ। जेनजी आन्दोलनपछि युवा समूहको नेतृत्वमा गरिरहेको हामी नेपाल संस्थापक सुदन गुरुङसहित 4 युवाले बुधबार काठमाडौँ प्रहरी परिषदमा ओली र लेखक विरुद्ध जाहेरी दिँदै उनीहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्न अगाडि बढाउन माग गरेको छ। गुरुङले सोमबार दिउँसोदेखि ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान सुरु गरेका थिए। त्यसपछि उनको टोली जाहेरी लिएर प्रहरी परिसर पुगेको हो। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि गुरुङले सडकबाट जवाब दिने चेतावनी दिएका छन्। प्रहरीले तत्काल पक्राउ गर्न नमिल्ने बताएपछि उनीहरू चारजनाले काठमाडौँ परिसरमा मुद्दा शाखामा अब बाहिर सडकबाट यसको जवाब दिने चेतावनी दिएर फर्किएका थिए। त्यसपछि प्रहरीले थोरै संख्यामा रहेको प्रहरी बिट प्रहरीहरूलाई फिर्ता बोलाएको छ। जेनजी आन्दोलनपछि थोरै संख्यामा बिटमा गएका प्रहरीलाई फिर्ता बोलाइएको एक प्रहरी अधिकारीले भने केही बिटमा तत्काल 3-4 जना प्रहरी पठाइदिएको थियो। साधन स्रोत केही थिएन, त्यही भएर फिर्ता गरिएको छ। प्रहरी स्रोतका अनुसार काठमाडौँमा अहिले प्रहरीलाई अलर्टमा राखिएको छ। जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान गर्न गठित न्यायिक जाँचबुझ आयोगले कुनै पनि आपराधिक घटनाको अनुसन्धान गर्न आयोगको काम कारबाहीले बाधा नपुग्ने स्पष्ट पारेको छ। यो सँगै आन्दोलनमा घुसपेट गर्ने, विध्वंस मचाउने र लुटपाटमा संलग्न हुनेलाई कारबाही गर्न प्रहरीलाई बाटो खुल्ला गरिदिएको छ। कुरा गर्दै आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले फौजदारी अपराधका घटनामा प्रमाण अनुसार अनुसन्धान तहकिकात गर्न राज्यका अन्य निकायमा कुनै बाधा नरहेको स्पष्ट पारेका छन्। यसअघि गृह मन्त्रालयले भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान जाँचबुझ आयोगले गरिरहेको तत्काल कुनै कारबाही अगाडि नबढाउन मातहतका निकायलाई परिपत्र गरेको थियो। उक्त परिपत्रले लिएर सार्वजनिक तहबाट व्यापक आलोचना भएको थियो। त्यसप्रति असहमति राख्दै अध्यक्ष कार्कीले भने फौजदारी अपराधका घटनामा प्रमाणअनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाउनको लागि आयोगको काम कारबाहीले कुनै असर गर्दैन। आयोगको प्रतिवेदन पर्खिराख्नु पर्दैन। जाँचबुझ आयोगको कामले नियमित प्रक्रियाबाट अनुसन्धान गरी दोषीलाई कारबाही गर्न कानुनी बाधा अर्चन नहुने पनि स्पष्ट पारेको छ। पूर्व न्यायाधीश समेत रहेका अध्यक्ष कार्कीले भने अहिले अनुसन्धान तहकिकातको काम कारबाही गर्न सकिन्छ। आयोगले रोक लगाएको छैन। नियमित प्रक्रियाबाट जान कानुनले रोकेको छैन। आयोगले पनि रोक्न सक्दैन। मन्त्रालयले जेनजी आन्दोलनको क्रममा भएका घटनाको छानबिन गरी प्रतिवेदन दिन जाँचबुझ आयोगले काम गरिरहेको भन्दै त्यससँग जोडिएका घटनामा कारबाही नगर्न असोज 9 गते पत्राचार गरेको थियो। आयोगले भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्न र कारबाहीको सम्बन्धमा आवश्यक राय दिन समेत कार्यदेश रहेको हुँदा आयोगबाट सो कार्यदेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ। मन्त्रालयले असोज 9 गते जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहने विषय सरकारको नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाइने तर गैरकानुनी रूपमा भएका र हुने गतिविधिको कानुन अनुसार कारबाही गर्ने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्यामा संलग्न केहीलाई प्रहरीले पक्राउ गरिसकेको छ।